कुनै सम्बन्ध छैन भने आउन पर्दैन, बहुमेट पाइला टेक्नु पर्दैन तपाईँले।
क्याबिनमा आउने भित्र गएर सर कुरा गर्ने, म सम्बन्धित व्यक्ति होइन।
सम्बन्धित व्यक्ति नभए हामीसित किन वार्तामा आउनु भएको? तपाईँ हाम्रो प्रब्लम हो नि यो त, हामी समाधान गर्छौँ।
कुरा नगर, पोखराको दिन काठमाडौँको दिन डेलिगेसन नआउने भने तिम्रो आएर भनिदिनु, अनि कहाँ पढाइ हुन्छ। डेलिगेसन आयो, सर कहाँ आउनुहुन्छ? म काठमाडौँ छु सर, म पोखरा छु, 3 दिनको लागि आउन। ए सर त आउनु न अरे, सुन्यौ नि भन्नुहुन्छ।
त्यो होइन, त्यो
त्यति भएपछि त हाम्रो कोर्स त गएको छैन नि, त्यो दिन त पढाइ हुन्न नि हाम्रो त।
होइन, त्यो भनेको होइन, त्यो भनेको के हो भने प्रशासन, यो प्रशासन र सम्बन्धित शिक्षकको कुरा तपाईँले उठाउनु
यो पनि समस्या नआओस्। हजुर
हुन्छ, मैले बुझेको त्यो हो।
हामीले कुनै पनि अराजकता फैलाउन चाहेको होइन।
तपाईँले
यति हामीलाई थाहा छ, हामीलाई पढाइ हुनुपर्छ, रेगुलर पढाइ हुनुपर्छ, हाम्रो समय कोर्स सकिने त्यही किसिमले
मैले तपाईँहरूको विरोध गरेको होइन,
भन्दा सम्बन्ध नरहेको व्यक्ति हो।
म बहुमुखीको अङ्ग हो म, तर तिमीले कक्षामा जाऊ भनेर जान्न, क्याम्पसले भन्नुपर्छ, क्याम्पसले भन्नु, तिमीले भनेर जान्न।
त्यही भएर
कुरो यो हो नि त, यसरी बुझ्नु हो, बनाऊ, त्यसमा मेरो पनि साथ छ, त्यसमा मेरो पनि साथ छ।
भन्ने बनाउनलाई
तर चौरमा तिमीले क्लासमा हिँड्नु सर भनेर जान्न, क्याम्पसले भन्नुपर्छ,
हामीले भन्न बाध्य
मैले भनेको
शिकार खाना पाएको आफै आउनुपर्छ।
छिटो बोल।
यो शिकार राख्ने, अब शिकार खाना आउने एउटा तरिका नभए
होइन, कति गैर जिम्मेवार मान्छे पदमा रहेछन् भन्ने बुझ्नु।
सम्बन्धित व्यक्तिले म यो
सर बस्नु न भित्र गएर।
यो हरिपिचल देखाएर हामीले बेच्यो।
यता साइड हटेर बस्दिनँ त्यसमा।
पनि हामीलाई आइतबारदेखि पढाइ हुन पर्छ, अरू केही थाहा छैन। होइन, यो फोटो खिचेर मेरो यस्तो बेइज्जत नगर।
लिखित गर्ने सर, हुनु पऱ्यो नि, टोली बनाऊँ न, हामीले टोली बनाउँछौँ न।
लिखित आज त पावर हजुरको हातमा छ, हजुर त मेरो हजुरको हजुरले चिन्नुहुन्छ।
हजुर हो नि सर।
म गोकर्ण राज पोखरेलको अङ्कलको छोरा हो। हजुरले चिन्नु होइन, मैले चिने हो हजुरलाई।
लिखित लिगम कि हामी त लिखित नलिखित त छोड्दैनौँ कि सर, अब त हुँदै हुन्न कि सर।
म लिएर आउँछु।
एउटा लिएर आउनु सर, लेटर प्याडा लेखेर लिएर आउनु, लिखित गरेपछि बल्ल छोड्ने,
अनि बल्ल टेबलमा गइन्छ है सर।
ठिक छ, ताला नखोल। पालना भएन भने नि त्यसपछि हामीले उस गर्ने के सिधै हुन्छ नि क्याम्पस।
सर उहाँसित कुरा हुन्छ नि टक्क लाएर
अब उहाँ लिखित गर्छु भनेर लिन जानुभयो, त्यति बेलासम्म एकछिन चुप्प लागौँ, कोही बोल्न आए बोल्ने, अब एकछिन चाहिँ आफ्नो
भिडियो के हो? यहाँबाट।
भिडियो के?
क्याम्पस चिफ बाहिर हुँदा कसैलाई आफ्नो लिएर जानुभयो होला। क्याम्पस हामीलाई प्रशासनले भनेको होइन। क्याम्पस चिफ नआउन्जेलसम्म तालचा खुल्दैन। क्याम्पस चिफलाई बोलाउनु। हजुर भोकै बस्नु, हामी पनि भोकै बसिहाल्छौँ।
भिडियो भइरहेको नि होइन?
बिग्रेन कि सर? कुरो बिग्रे होइन, कुरो बनाउने हो सबैजना भएर।
अनि दुई चारजना मान्छे आउनु भएको को हो साथी सुन्ने भन्दै आउनु
तिमी उहाँलाई बोलाउँछौ, प्रशासनलाई बोलाउँछौँ, हजुरहरू पनि यहाँबाट कल गर्नु, हामी पनि बोलाउँछौँ सर। यो कुरो
भित्र छु भने कल हुन्न, कल हुन्न
सर सुन्नु न, सुन्नु, आन्दोलनको मुख्य नेता यहाँ हुनुहुन्छ, आन्दोलनको मुख्य नेता भित्र हुनुहुन्छ।
भित्र छु भने
हजुरले फोन गरेर सर हामीलाई भित्र थुने भन्नु त हामीले पनि फोन गर्छौँ, को आउँदैन म काठमाडौँ।
त्यो निमित्तलाई, अनि निमित्तलाई फोन गरेर बोलाउनु।
निमित्त को छ सर? निमित्त
बाहिर
आन्दोलन गर्न आयो।
सबै सम्पूर्ण चल्नु सिङ्गल चिफ माथि बसेर हुँदैन, चिफ एक्लै बसेर मिटिङ हुँदैन।
चिफले निमित्त भनेर छुट्याइसकेपछि अनि उहाँलाई बोलाएर हजुरले कुरो राख्न सक्नुहुन्न भने कसलाई राख्छ सर कुरो भन्नु त?
तपाईँले दुःख गर्दा माथि चिफले हेर्दैन नि, तपाईँ किन बस्नु भएको छैन?
अब त्यो त सर आउँछन्, आउँछन्, हुँदैन यस्तो
हेर्ने भए आउँछन्, हेर्न आउँछन्, आउँछन्।
होइन। हजुरले निमित्तलाई आफ्नो कुरो राख्न सक्नुहुन्न भने कसले राख्छ? यति कुरो बताइन सर।
कसले राख्छ? निमित्त थाहा भयो आउनु पर्यो नि, टिचर भित्र छ भने त आउनु पर्यो नि।
ए सर निर्णय लिनै सक्दैन कसैले।
छोरा जेलमा छ भने बाबुआमा जान्छन् सर, लिन साथी जाँदैन।
होइन हुन्छ सर, हामी आइतबारदेखि पढाउँछौँ, सही गरिदिन्न, कसले छोड्दैन। एकछिन बस्नु, भित्र रमाइलो गर्नु।
नाच्ने भन्नु लेख ल्याइदिन्छु बरु।
भने पनि
तास खेलेर बस्ने भने तास ल्याइदिन्छु। तास खेल्ने भने
हामी थुनिन्छ,
हामीलाई गाह्रो पऱ्यो नि,
प्रशासनलाई गएर कुरो उठाउनु, प्रशासनले हुन्छ भने खोलिदिन्छ, नत्र खोल्दैन। होइन प्रशासनले खोल्दा खोलिदिन्छ। सर हजुर पनि जिद्दी बन्द गर्नुहोस्, हामी पनि जिद्दी बन्द गर्छौँ, दुइटाले सहमतिमा हामी के सर उठ्नुहोस् न सर, सिग्नेचर गरौँ त भनेछौँ सर। हजुरले पढाउँछौँ सर, पढाउँछौँ पनि भन्न सक्नुहुन्न भने हजुर आफ्नो पोस्टमा नबसेको राम्रो सर। विद्यार्थीलाई पढाउँछौँ भन्न सक्नुहुन्न भने हजुर त्यहीँ बस्नु, पोस्टमा नबस्नु सर। हजुर दिवा संकाय साइन्स क्याम्पस भनेपछि बनिसकेपछि हुँदैन सर।
पोस्टमा के क्याम्पस नै नबस्ने र?
अँ के सर?
जति नै आउँछ नि क्षमता भएको त बेरोजगार छ नि।
सर हजुरले राजीनामा दिए सबैजना छन् सर।
झ्याल पनि लगाइदिउँ बे, कुची लगाइदिउँ झ्यालमा, झ्याल पनि कुची लगाइदिउँ हावा लाग्छ।
जब लिखित आइसकेको छ त्यसको सिग्नेचर हजुरहरू सहमत हुनुहुन्छ भने चाहिँ हामी पनि सहमत छौँ कि हजुरलाई साथ दिन तयार छौँ। हामीले यहाँ आएर पनि धेरै भनिसकेका छौँ।
सरको भनेको होइन, सरको।
लिखित ल्याएनस् हामीले जति गरी ल्याएको
यही थियो नि यहाँ।
हाम्रो बीएससी फर्स्ट इयरको पढाइ चाहिँ जुन अवरोध भएको थियो विभिन्न यो आंशिक टिचरहरूको कारणबाट, जसको कारणले गर्दाखेरि आज हामीले दुई चारजना सरलाई भित्र राखेर तालाबन्दी गरेका थियौँ। र हाम्रो माग भनेको आइतबारदेखि नियमित रूपमा क्लास सञ्चालन हुनुपर्छ र यदि त्यो भएन भने हामीले त्यसपछि जे पनि गर्न पाउने। यो चाहिँ हाम्रो क्याम्पस प्रशासनसँग भर्खरै सहमति भयो। आजको लागि भुवन खनाल चिफ हुनुहुन्न रहेछ, अब त्यो के दिएर भन्छन् त्यो दिएर जानुभयो रहेछ हाम्रो क्याम्पस चिफले। आजको लागि निमित्त क्याम्पस प्रमुख उहाँ हुनुहुन्न रहेछ। उहाँसँग हाम्रो आज यो सम्झौता भयो कि आइतबारदेखि सम्पूर्ण अस्थायी शिक्षकका सम्पूर्ण पिरियडहरू नियमित रूपमा सञ्चालन हुने र यदि आइतबार पनि यस्तै गरी पिरियडहरू जुन चाहिँ हाम्रो लेजर भइरहेको खाली भएको छ र अस्थायी शिक्षकहरूले नपढाएमा हामीले चाहिँ हाम्रा अन्य आन्दोलनहरू हुन्छन्, अब जे हुन्छन् त्यसपछि विद्यार्थीलाई सम्पूर्ण छुट छ। आइतबार पनि यस्तो भएन भने हाम्रो क्याम्पस प्रशासनसँग यो सम्झौता भयो। अब क्याम्पस प्रशासनले अस्थायी शिक्षकहरूसँग के सम्झौता गर्छ त्यो चाहिँ हामीलाई कुनै मतलब छैन। क्याम्पस प्रशासनले आफ्नो पूर्ण रूपमा एक्सन लिएर हुन्छ, जे गर्न मिल्छ उसले आफ्नो अधिकार प्रयोग गरेर हुन्छ, बाहिरबाट अरू शिक्षक ल्याएर हुन्छ, अस्थायीको ठाउँमा मतलब छैन। हाम्रा जुन जुन पिरियडहरू खाली थिए आइतबारबाट ती पिरियडहरू नियमित रूपमा सञ्चालन हुनुपर्छ। यही चाहिँ सम्झौता हाम्रो चाहिँ क्याम्पस प्रशासनसँग भयो। अरू केही निर्णय पढेर सुनाइदिन हुनको निम्ति आजका निमित्त क्याम्पस प्रमुख भुवन खनाल सरलाई म आग्रह गर्न चाहन्छु र यसको जुन बाँकी विषयमा चाहिँ केही कुरा राखिदिनु हुनको लागि कृष्ण पाण्डेलाई म अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मेरा प्यारा भाइ बहिनीहरू, तपाईहरूले पढ्न पाउने यो चाहिँ एउटा तपाईँको एउटा नैसर्गिक अधिकारका कुरा हुन्। किनभने विद्यार्थीले क्याम्पसमा आएर पढ्न पाउनु पर्दछ, यो तपाईँहरूको हकका कुराहरू हुन्। र यो वास्तवमा भन्ने हो भने बीएससीतर्फ नियमित रूपमा क्लास नभएको हुनाले तपाईँहरू आक्रोशित हुनु जायज कुरा पनि हो र तपाईँहरूको पढाइ भएन भन्ने कुरा हामीलाई पनि चिन्ता छ र तपाईँहरूको पढाइ नियमित रूपमा होस् भन्ने हाम्रो चाहना पनि हो। त्यसैले आइतबारदेखि तपाईँहरूको पढाइ चाहिँ नियमित रूपमा चाहिँ गर्ने हामीले प्रतिबद्धता गरेका छौँ प्रशासनका तर्फबाट र यसैलाई आधार मानेर तपाईँहरूले यो आजको चाहिँ आन्दोलनलाई चाहिँ यहीँ स्थगित गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोधका साथ यो तपाईँहरूसँग आशा राख्दछु। धन्यवाद। क्याम्पस स्नातक तह प्रथम वर्ष पठन पाठन नियमित रूपमा सञ्चालन गर्ने क्याम्पस प्रशासन र प्रथम वर्षका विद्यार्थीहरूका बीचमा सहमति गरियो। निमित्त क्याम्पस प्रमुख भुवन प्रसाद खनाल र विद्यार्थी प्रतिनिधिहरू अशोक पोखरेल, गोविन्द प्रसाद गेवाली, विपिन अधिकारी, वेदराज घिमिरे, भोजराज अधिकारी, अमृत गिरी, गणेश पोखरेल, कृष्ण पाण्डे, हिमाल गैरे। धन्यवाद। भइसक्यो, लिइसक्यो।
धन्यवाद सर भुवन प्रसाद खनालज्यूलाई। साथीहरूलाई सपोर्ट गर्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजको यस विरोध कार्यक्रममा हामीलाई रहर लागेर हाम्रो कुनै व्यर्थको समय युज गर्न भनेर आएको होइन। हामी बिहान 6 बजेदेखि यो बेलासम्म पानी नखाई बसिरहेका छौँ। हाम्रा नैसर्गिक अधिकारको लागि जुन किसिमले घाम पानी नबनिकन कटिबद्ध भएर लागि परेका छौँ, यसमा साथ र समर्थन दिनुभयो, खुसी लाग्यो। कति साथीहरू घर गइसक्नुभयो केही काम परेर होला, तर यस बेला बिहान करिब 3 घन्टाको समयदेखि गरिएको यस बन्द कार्यक्रम अहिले प्रशासनसँग सहमति भएर यो निदो गरिएको छ कि पर्सि आइतबारका दिनदेखि रेगुलर क्लास हुने र हाम्रो पठन पाठन नियमित रूपमा सञ्चालन हुने र समयमै हाम्रो कोर्स सकाइदिने र समयमै इक्जाम गराइदिने भन्ने बारे सहमति भइसकेको छ। र यदि यी सहमतिहरू अहिले यतिकै कागजमा मात्र सीमित रहे भने हामी आइतबारदेखि पूर्ण कटिबद्ध भएर विद्यार्थीहरूको साथ क्याम्पस प्रशासनलाई दबावका कार्यक्रमहरू गर्नेछौँ। र यदि कोही पार्ट टाइमका टिचरहरूले आफ्नो पिरियड लिन आइदिनु भएन भने उहाँहरूलाई कस्तो किसिमको सजाय दिनुपर्छ हामी आफ्नै किसिमले गर्नेछौँ। र आज जुन किसिमको कुराहरू हामीलाई सुन्न परेको छ, क्याम्पस प्रशासनको अङ्ग होइन भन्ने जस्ता कुराहरू सुन्नु पर्यो। यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बुटवल बहुमुखी क्याम्पसमा पढाउने मास्टरले, टिचरले आज आएर हाम्रा अगाडि हामीलाई सन्तुष्ट बनाउन नसक्ने के भन्नुहुन्छ? म यो विषयसँग सम्बन्धित टिचर होइन, म यो विषयभन्दा बाहिरको व्यक्ति हुँ। यदि हजुर यस्तो विषयभन्दा बाहिरको व्यक्ति हुनुहुन्छ भने क्याम्पस प्रशासनभित्र छिर्ने अधिकार छैन। यदि हजुरले कोही आसेपासे साथी सखाहरूलाई निकाल्नु छ भनेर यो क्याम्पसभित्र सबैलाई छिर्ने अधिकार कुनै पनि छैन। विद्यार्थीहरूले यस्ता किसिमका अधिकारहरू पटक्कै पनि मान्ने हुने छैन। ख्याल गरियोस्, क्याम्पस प्रशासनभित्र छिरिसकेपछि आफ्नो अधिकारको लागि अरूको अधिकार हनन नगरियोस्। र आजका मितिदेखि हामी विद्यार्थीहरू सक्रिय भएर पठन पाठनमा लाग्नेछौँ। यदि प्रशासनले विद्यार्थीहरूको हितमा कुनै पनि दाग लगाउने कामहरू नगरियोस् भन्दै म मेरा विचारहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी पनि गराउन चाहन्छु।
Welcome गर्ने ताली बजाउनु पर्छ सबैले।